तसै बेला गुरुज्यूले राजालाई बोलायो, सुनका कलशभरि गंगाजल मगायो। कलश लैजाई राजा गया सरयूका तिर, सुवर्ण कलशमाथि भरी ल्याया नीर। श्यामकर्ण घोडालाई जब रामज्यूले नुहायो, तैपछा घोडाका पिठी दुई थाप लगायो। गुरुले तरबार दियो घोडा काटनालाई, घोडो काटी तैको बसो आहुति दिनालाई। अश्वमेघको अन्तिम कर्म इति हो सकियो, इति भणी रामज्यूका हात तरबार दियो। तसै बेला देह त्यागी घोडो मान्स भयो, रामज्यूले गुरुलाई सोध्यो, के अचम्म भयो? पहिला जन्म हुन्या बेला काँ थियौ यसरी, घोडाको जन्म भयो क्याकीलाई इसरी? हजुरले जाण्याछ सबै भण्याल्लौ सोद्धाले, ब्राह्मण थ्यौं पैली जुनी ठगन्थ्यौं बोल्याले। ज्ञानी हुँ म ठुलो भणी धन पैसा कमाउन्थ्यौं, पापको डर नमाणिबर आनन्द लुटन्थ्यौं। ऋषि आया दुर्वासा धेकी हालिहाल्यो घमण्ड, पशु जुनी जात भणी मलाई दियो दण्ड। पाउ पडी क्षमा माग्या मैले जाणेन भणी, दया भयो दुर्वासाको अलाइ अनाथ जाणी। श्यामकर्ण घोडो भई तँ बस तबेला, तेरा पीठमै धाप हाणन्ना रामचन्द्र जै बेला। श्राप छुटलो तसै बेला जालै स्वर्गपुरी, बन्धन मोचन होलो जालो पाप टरी। यो चरित्र धेकीबर खुसी भया सबै, पाउ पडी परिक्रमा अरी स्वर्ग गयो तबै। रामज्यूले गुरुलाई सोध्यो, घोडो गयो स्वर्ग, यज्ञ पूर्ण कस्याँ हुन्छ, केइ छ कि विकल्प? घोडा बसो प्रतिनिधि माण्या छ कपुर, यज्ञ पूर्ण अद्दाकिलाई कपुर छ जरुर। आज्ञा माणी गुरुज्यूको कपुर जम्मा अर्‍यो, 12 मन कपुरैले अगस्ताली भर्‍यो। रामचन्द्रका अश्वमेघको पूर्णाहुति भयो, ब्रह्मवधको पाप सबै तसैले दूर गयो। देवताले हवि पायो, ब्राह्मणले दान पायो, काइँ रयैन भोक्या तैमै सबैलाई अगायो। अगास है फूल बर्सिया, इन्द्रजल बर्सियो, जय जयकारको शब्द भयो, अश्वमेघ सकियो। ऋषि मुनि वेदपाठी ब्राह्मण अघि सरी, सबैलाई अभिषेक दियो कलशको जलभरि। राजा प्रजा सबै आया अभिषेक लिनाकी, सीताराम ऐतिर सर्या यज्ञ फल दिनाकी। शेषले भण्यो वात्स्यायनलाई अश्वमेघको कथा, यै सुण्याले हरण हुन्छ मानिसैको व्यथा। महिमा छ अश्वमेघको भौतै छ अपार, वर्णन अरी पाइने होइन यैको वारपार। राम भण्णा ठुलो शक्ति छ यैको नाममा, ओम शिवको आशिष मिलौ प्रभु श्री राममा। रामायणको आठौं काण्ड अश्वमेघ वर्णन, पुरा भयो चिलिम चढी राम समर्पण, पुरा भयो चिलिम चढी राम समर्पण। नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार रे नमस्कार। वरिष्ठ देउडा साहित्यकार पण्डित शिवदत्त पन्तजीले राम अश्वमेघ यज्ञ शीर्षक राखिबर 11औं रे अन्तिम भाग भणी लेखी पठाएको रचना पढ्या रे आजको कार्यक्रमको दार उगाड्या। बेदकोट नगरपालिका 6 सिसैया कञ्चनपुर माल अच्याल बसाहन, भागेश्वर गाउँपालिका 4 दिव्यावती डुंगरी डडेलधुराको जरमथलो। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार पण्डित शिवदत्त पन्तजीलाई राम अश्वमेघ यज्ञ शीर्षकका 11 भागसम्म खुबै लामा लामा रचना र यति लामो भाग हुक्का चिलिमलाई लेखी पठाइदिया हुनाले बहुत बहुत धन्यवाद छ। सबै बढ्ती धन्यवाद त उनलाई हामीले यो कारणले लगै दिनु पडन्छ। सबै देउडा साहित्यकार मध्ये सबै सङ्घ्याना मान्स हुन्, 90 वर्षको उमेरसम्म लगै हुक्का चिलिमलाई आफ्ना साहित्यिक कोसेली लेखिराख्दान। उनबठे हाम नयाँ पिँढीका मान्सले त भौती कुरा सिक्दु पड्डे छ। एक देउडा साहित्य लेख्दु मात्रै सिक्दु होइन कि यति लामो उमेरसम्म लगै इसरी है सक्रिय हुनु, यति लामा लामा भाग, यति लामा लामा रचना लेख्दु। त्यो हुक्का चिलिमलाई दिनु भन्ने ठुलो कुरो होइन, हुक्का चिलिमलाई दिनु अथवा कोही और कार्यक्रमलाई दिनु त्यो आफ्नो ठाउँमी छ। तर यति वर्षको उमेरसम्म लगै, 90 वर्षको उमेरसम्म लगै साहित्यमी लागिरहनु, त्यो लगै यति निकेरी, यति साफ हिसाबले अक्षर लै उनरा एकदमै निका टकटकना हुनान। 90 वर्षका उमेरमी लै यो लेखेका अक्षर धेक्यो भने पछाडि त हम आफ्ना अक्षर धेकेले कज्जी कज्जी हमैलाई लगै हो, हम कि लेख्दा र्यौ भन्ना जसो लगै महसुस हुन्छ, यति निका साफ अक्षर हुनान। बहुत बहुत धन्यवाद। उनले आफ्नो जरमथलो दिव्यावती लेखिराइथ्यो, दिव्यावतीको अर्थ लै लेखिराइछ उनले रचनाका ठ्याक्कै ही देउताको नगरी भणबर। साँच्चीमी लगै देउताको नगरीमी जन्मेका हुन् शिवदत्त पन्तजी। तब त त्यो अपार शक्ति मिलिरैछ रे यही उमेरसम्म लगै मज्जासँग साहित्यिक कोसेली रचना लेख्दा रह्यान्। यो क्षमता, यो ताकत, यो शक्ति आजि त्यो देउताकी नगरीबठे मिलिरहौ, देउताको आशिष फलिबसौ, हमरो लगै शुभकामना छ रे बहुत बहुत धन्यवाद लगै छ रे आउना दिनमी लगै इसरी है साहित्यिक रचना कोसेली पठाउनाइ रह्या भणी बिन्ती लगै छ। नवराज भट्ट रूपालीजीको एक रचना सुणाइहालौँ कुरडी पछारला। इजुकीलाई न्युतो शीर्षक राखबर बेदकोट नगरपालिका 7 झजपुरा कञ्चनपुर बठे लेखिराइछ। भागेश्वर गाउँपालिका 1 खेतीगाउँ डडेलधुरा पहाडको जरमथलो। शिशु जन्म बुढो मर संसारकी रीत, जेठ कृष्ण तृतीया तिथि हो इजुकी तीथ। आफ्नी घरबारी छाडी गयौ सर्की लोग, ओ इजु आशीर्वाद दिय मैले दिया ढोग। कोइ खाना चोत्याको साग, कोइ त खाना लौकी, क्या छन् ताँका हाल खबर, सबै निकाइ छौ कि। दुई चार दिन बसल्यौ इजु बोकी झोलाइ ल्याया, आफू आउन्ज्या आफ्ना सँग बाबा बोलाइ ल्याया। बरिखा कच्यार हुन्छ सोत्तर काट्टो रुइना, न बाबा बोल्याको सुन्नु नै त धेक्दो सुइना। ससुरा लै ताइँ आइगैथ्या काँ रनान तन, रैबार पायाले तन पक्का आउने हुन्। जेठी दिदी जानकी जोशी मजिल्ली बिन्नरा, सबैकी सम्झनौ जब लाग्दिन निन्नरा। जेठा माइला कान्छा भिना उन लगै आइगैथ्या, कभै आउँथ्या मेरा घर झझल्को लाइगैथ्या। सर्की लोक जान्या बेला ठौर ठौर चौकी, कोइ काइँ कोइ काइँ बसन्छौ कि एकै ठौर छौ कि। कोइ रयैन मेरा घर बुढो पाको काँस्या, वैशाख 28 गते न्युतो दिनौ आस्या। घर घरै घरिना घरै गोरबाच्छा खुवाइदेली, घरै छ तमरी ब्वारी कपडा धोइदेली। ससुरा स्वरका धनी रामायण पढन्थ्या, कति निकी भास त नरी हम लगै सुणन्थ्या। बाबाले खोज्याको भैँसो आज लगै छनै छ, घरै आस्या हड धोला फेद्दाकी जनै छ। जति केश कोर्या लगै मुन्टा लिखाइ छन, तमन सब सुक्यारा होइर्या याँ सब निकाइ छन। नाति सब तमरा निकाइ सब निकी नातनी, पितरका आशीर्वादले कमी के आथिन। पितरको आहार भणी सरसामान जोड्डी, मेरा बा तमरा ससुरा आउने हुन् कि सोद्धी। ओ इजु तमरी ब्वारी दिन गण्ना रैछ, गाईको घि तताई राख्यौं बिन्ना भरिदैछ। एक वर्ष तमरा आँखा बन्द भैथ्या झ्याप्प, गेटा लैजाइ निका भैथ्या ढप्स पड्यो ठ्याक्क। तमरी ब्वारीले तम पिठीलाई बोक्याको, तम निको नाइ माणन्थ्यो नन्तिना टोक्याको। तमरी टाटुकी सुता आँखामा रिट्टा छ, तमरो पुनाती इजा खुरखुरा हिट्टा छ। कभै कभै काजबार नाक नथु लाउँथ्यौ, पनातनी भयापछा पनातिकी हाउँथ्यौ। कभै फाम आउँछे कि इजा आफ्ना छाउनाकी, तम खुबै खुसी हुन्थ्यो सगुन गाउनाकी। चडो बस्सो घोल बुढी मुसो बस्या दुलाई, आफ्ना जति बोलाइ ल्याया गेटमा राख्लो खुल्लाइ। बेपत्ता होइगैथ्यो दादा तम घर छनाइ, मेरा जन्म नभयाले दिन जन्याइथ्या रुनाइ। हम सब झजपुरा बस्साउ एक चेलो बजार, दिन हुना 36 घडी मन हुना हजार। चार तमरी चेली हुन एक चेलो किर्सन, रुन्थ्यो तम बेर बेरै नाइ सक्या बिर्सन। हबेलीकी छनौ मनौ नथुकी टलक्क, नाइ भुल्यौ तमरी रूप आँखाइ छ झलक्क। पेलो पेलो ठाडो सिजुर नाकै बिलायाको, एक दुध हातले समाई एक दुध खायाको। कभै कभै म इसरी गीत लेख्तोइ रौलो, जन सोच्या रिसालो भणी जे भण्यालै सौलो। सबैको हुनैन भलो यै पापी लोकमा, पुनर्जन्म आजि होइजाऊ तमराई कोखमा। खेती गाउँ है पत्रम जानाइ बाटो हुन्छ सिधा, मसारी तमरो चिउँडो हुनौ म त बिदा, मसारी तमरो चिउँडो हुनौ म त बिदा। नवराज भट्ट रूपालीजीले इजुखीलाई न्युतो भणबर लेखिराइथ्यो। भागेश्वर गाउँपालिका 1, खेतीगाउँ डडेलधुराका मित्र, बेदकोट नगरपालिका 7, झजपुरा कञ्चनपुरबठे। बहुत बहुत धन्यवाद नवराज भट्ट रूपालीजीलाई, आफ्नी इजुलाई सम्झिबर यो साहित्यिक कोसेली हुक्का चिलिमलाई पठाइदिया हुनाले बहुत बहुत धन्यवाद छ।
लगनका कपडा किन्नाइ सबै जनता जानी, सोच्या जसो खोज्या जसो पाइना छानी छानी। पसल निको भुवनेश्वरी उचित मोलको, अन्त ठाउँ बेसको भया ता हुन्छ सोलको। अन्त ठाउँ बेसको भया ता हुन्छ सोलको, ता हुन्छ सोलको, ता हुन्छ सोलको, अन्त ठाउँ बेसको भया ता हुन्छ सोलको।
ब्या लगनकीलाई, व्रतबन्धकीलाई रे और आवश्यक कपडा चाहिएले न्यू भुवनेश्वरीको 9848864705 नम्बरको मोबाइलमी फोन अर्या। न्यू भुवनेश्वरी, मदन चोक, महेन्द्रनगर। यो व्यापारिक बढाउलो थ्यो। 2065 सालबठे रेडियो महाकालीमी बज्ज सुरु भएको रेडियो कार्यक्रम लगातार यति लामो समयसम्म बजिबर आएको सुदूरपश्चिमको रेडियो इतिहासमी एक मात्रै कार्यक्रम हो। अच्याल हुक्का चिलिमलाई रेडियो महाकालीका सँगसँगै रेडियो सुदूर सञ्चार बेलौरी, नयाँ नेपाल एफएम दार्चुला, रेडियो मालिकार्जुन एफएम दार्चुला रे रेडियो युनिटी डडेलधुरा बठे लगै सुन्न सकिन्छ। वरिष्ठ देउडा साहित्यकार गोपाल जोशीजीको एक रचना छ, यक्षका सवाल युधिष्ठिरका जवाफ शीर्षक राखिबर लेखिराइछ। दशरथचन्द नगरपालिका 9, ग्वाल्लेक तिचोरा बैतडीको जरमथलो, भीमदत्त नगरपालिका 2, प्रगति टोल उज्जलपुर कञ्चनपुर अच्याल माल बसाहन। रे यक्षका सवाल युधिष्ठिरका जवाफ शीर्षक राखिबर यो पहिलो भाग छ। पहिलो भागमी लै करिब 70 जति गीत छन्, मजाले सुन्नाउ। पाण्डु धृत दुवै भाइका 105 चेला, आपसमा द्वेष राख्या झगडा बेला बेला। कौरव भन्ना 100 भाइ थ्या, पाँच मात्रै पाण्डव, कौरव सदाइँ दिराखन्थ्या दुःखको ताण्डव। बचपना खेलन्या बेला इखै इखमा बित्यो, कभै विष मिसायो भोजन, कभै गंगा खित्यो। कौरवको शकुनी मामा दुष्ट विचारको, कुटिल विद्या दिराखन्थ्यो तिता अचारको। धृतराष्ट्र अन्धा हुँदा पाण्डु भया राजा, युवराज को हन्छ भणी झगडा पड्या साझा। जेठा त धृतराष्ट्र हन जन्मान्ध हनाले, कान्सा पाण्डु राजा भैत्या जुगनीति खानाले। पाण्डु राजको अकालैमा स्वर्गवास हनाले, धृतराष्ट्र राजा होइग्या अर्खो नहुनाले। दुर्योधन त कौरवको जेठो भैया थियो, युवराज मै हनौ भन्ने खुब जिद्दी मन लियो। युधिष्ठिर राजाका चेला रित कस्या मासनु, धृतराष्ट्र सकसमा पड्या कि नीति त्यागनु। दुवै भया युवराज राजकाज छुट्याइबर, कौरव पाण्डव बस्स पस्या आफआफनाइ घर। पाण्डवलाई वन जंगल मिल्यो राज्य बाँड्या बेला, मेहनती उद्यमी थिया पाण्डु राजका चेला। इन्द्रप्रस्थ बसाइहाल्यो खुपै मेहनत गरी, राजमहल ताइँ बनाइहाल्यो सुन्दर विश्वभरि। न्युतो दियो युधिष्ठिरले 100 भाइ कौरव, इन्द्रप्रस्थ धेकाइहाल्यो पाण्डवको गौरव। अचम्मको राजमहल थ्यो थल धेक्या जल हुन्या, झन्या ढोका सुच्याबरे ता मुन्डो ठोकिन्या। दुर्योधन विस्मयमा फसी तसोइ रिटी घुमी, जलमाइ डुबी भिजी गयो सम्झी बर भूमि। लुट्टोइ हिट्टोइ झान पस्यो तै राजा दरबार, दुर्पता कौसीमा थिइन् अद्दाकी सत्कार। दुर्पताले ठट्टा गरी देवर सम्झीबर, स्वागत छ दुर्योधन राजा आया मेरा घर। तम्रा आँखा के खुलन्थ्या पापी नुन खायाका, अन्धाइ चेला हन्या र्यान अन्धाले जायाका। तसै बेला दुर्योधनका हिय लागि चोट, शकुनी सँगमा राखी खोज्ज पस्यो खोट। कपटका पासा बनाई जुवा हराउनामा, तन्दुयैको खटन भयो पाण्डव वन लाउनामा। महाभारत जुद्ध हन्या ताइँ बीज रोपियो, एक नानी गल्तीको ठुलो फलभाव धेकियो। गान्धारी ठगबर ल्याइथ्या एक राजा अन्धाकी, शकुनी इखैमा रह्यो यै गोरख धन्दाकी। यै कुलको नाश अर्लो यिनकाइ घर बसी, शकुनीका मनभित्र चली रसाकसी। तबै बठे शकुनीलै गान्धारलाई छाडी, ताइँ बसी चलाउन पस्यो छलकपटकी गाडी। जडाको कुर्मुलो भन्नु मामा हो शकुनी, चल्याइको छ तैका नाउँको किस्सा ऐल पनि। वनजंगल फाडी बनाई सुन्दर राजधानी, पाण्डव त खुसीले रन्थ्या केइ कष्ट नमानी। दुर्योधन आजिलै दुखी पाण्डवका सुख हेरी, भरसक्क सताउन पस्यो निया फेरि फेरि। वनबाघ एकोलोइ राजा पुरा जंगलको, यो सौता कसेरी साँचुँ मेरा मंगलको। भन्या दुष्ट गरिराख्या दुष्क्रिया अनेक, पाण्डवलाई हराउन खोज्या बहाना विवेक। सोरो लाग्यो खोरो लाग्यो युक्ति छ पुरानी, सोरो दुष्ट भया पछा घरबारको खरानी। बाघ नधेक्या बिल्लो धेक, नान नधेक्क आग, भाइ भाइ सोरा भया पछा घरको बिल्लो बाघ। बिगड्याले भाइ सोरो हो, सपड्या हात हो, जन्या सुन्या बुढापाका अर्तीकी बात हो। तसोइ भयो दुवै पक्ष कौरव रे पाण्डव, बात बिगडी हन पस्यो अनर्थ ताण्डव। षड्यन्त्र अनेकौं अद्या विभिन्न जाल बिछाई, सक्याले बगाउँछ सोरो नसक्याले पन्छाई। काइँ आगो सिल्काउनु भया काम अद्या घिउ खोजी, कोइ सोरा सोराइले मद्दा कोइ लड्डा न्यु खोजी। कोइ सोरा सज्जन हना कोइ हना दुर्जन, कोइ त हना विदुर जसा कोइ त दुर्योधन। कोइ सोरा विपदमा धेक्या दूर दूर भाग्दा, पाण्डवको वनवास भयो भाइ सोराका लाग्दा। दुनियाँलाई सतर्क अद्या पर्खीकी जुक्ति हो, सोरै सत्तुर बाबुइ पिजास पुरानी उक्ति हो। दुर्योधन थ्यो हस्तिनापुर राजगरी बस्याको, इन्द्रप्रस्थ पाण्डव रन्थ्या राजधानी सज्याको। शकुनी दुर्योधन मिली पाण्डवलाई पेल्लाकी, राजाज्ञाले बोलाइहाल्यो तो जुवा खेल्लाकी। शकुनी पासाको पाजी छलकपटले गरी, पाण्डवलाई दुःख गर्यो पुरै राज्य हरी। युधिष्ठिर जुवामा हार्या राज्य धन सम्पत्ति, इसोइ हन्या जुवा खेल्या बिगड्याले मति। राज्य हार्यो भाइ हार्या आफूलै हारिग्या, दुर्पता दाउमा राखी अचम्म गरिग्या। दुर्पतालाई तानी ल्यायो दुष्ट दुशासन, अन्धो राजा चौपट नगरी कसो कुशासन। दुर्पतालाई दासी भणी अत्यन्त दुख दियो, दुशासनले चुल्ठो तान्यो रोयो सबको हियो। दुर्पताले बिन्ती गरी कौरव राजसभा, कुलबुहारी अबला हौँ मासिक धर्म निभा।
दुर्योधनकी डर माणन्थ्या कोइले केइ नगण्यो, दुर्योधनले खुट्टा तानी जंघामा बस भण्यो। साडी खोली नंगा गर्न्या दुशासनकी चाल, साडी बढाई कृष्णज्यूले बचायो बिहाल। घटना सुणी राजा डर्यो, दिन्छे कि सराप, कौरव कुलको नाश होलो, काम होलो खराब। दुर्पतालाई बोलाइबर कौरव राजा सभा, ससुराले फर्काइदियो राजसम्पत्ति आभा। दुष्ट पार्टी घोची घोची इसो भण्ण पस्या, दुर्पताकी किस्ती बनाई पाण्डव राठ बच्या। इन्द्रप्रस्थ महलमा बोल्याका बोलपन, दुर्पतालाई तिद्द पड्यो हाँस्योको मोलपन। भ्रष्ट पुरुष समाजले सदाइँ दियो धोको, दुर्पताले सहनु पड्यो अपमानको पोको। अकालैमा पाण्डु मरी संकट पड्डाले, राजा हन्या मौका पायो धृतराज बड्डाले। शासक सबल छान्नु थियो, तो गल्ती होइगयो, अन्धा राजा के धेकन्थ्या सभामा के भयो। शकुनी दुर्योधनसित नयाँ नयाँ चाल, खेल्ल पस्यो पाण्डव फस्या आजि नयाँ जाल। आबका जुवाकी शर्त भौतै कठोर गरी, 12 वर्ष वनवास बस यो राज्य त्याग गरी। 1 वर्षको गुप्तवास पछ्याण होइगया, आजि 12 वर्ष वन खेलौँ राजी भया। युधिष्ठिर सकसमा पडी जुवामा बसिग्या, शकुनी कपटका पासा जालमा फसिग्या। राज्य हार्यो शर्त हारी जुवाका गद्दामा, चार भाइलो दुर्पता रानी करमफल भद्दामा। हनी झानी बिजती गरी पाण्डव भ्या उदास, राज छाडी राजधानी छाडी हिट्या वनवास। माइकुन्दा विदुरका घर छाडी गया लाडी, हेद्दा हेद्दाइ उजडी गई कुन्दाकी फुलबाडी। चेला ब्वारी वन गया कसा देश झन्ना, कसी ठौर बास बसन्ना के पकायो खन्ना। कुन्दाका हियकी पीडा को जाणी सकलो, साउनकी अनारी रात जेठको छाकलो। कोइ हारन्या कोइ जितन्या दुनियाँ छ पेल्लामा, कति दुःख हन्या रैछ यो जुवा खेल्लामा। घरबुढी अनाथ बालक को हक पेल्या जन, कहानीको सार यै हो जुवा खेल्या जन। दुर्योधनले उर्दी गर्यो गाउँ सहर राजभरि, कसैले लै बास नदिनु मेरा राज्यभरि। वनजंगल खोला नाला पहाडका वनकाँठा, पाँच पाण्डव दुर्पतासित वनवासका बाटा। घनघोर जंगलमा पुज्या दुर्पता गई थगी, पानी प्यासले गलो सुक्यो कै कै दिनकी भोकी, पानी प्यासले गलो सुक्यो कै कै दिनकी भोकी। यक्षका सवाल युधिष्ठिरका जवाल शीर्षक राखिबर पहिलो भाग थ्यो यो, दोस्रो भाग लगै लेखिराइछ, दोस्रो भाग अर्का कार्यक्रममी सुणाउला। भीमदत्त नगरपालिका 2, प्रगति टोल, उज्जलपुर, कञ्चनपुर बसान अच्याल वरिष्ठ देउडा साहित्यकार गोपाल जोशीजी, दशरथचन्द नगरपालिका 9, ग्वाल्लेक तिचोरा बैतडीको जरमथलो। खुबै निका शब्द आखर र यो धार्मिक प्रसंगको रचना हुक्का चिलिममी पठाइदिया हुनाले बहुत बहुत धन्यवाद छ वरिष्ठ देउडा साहित्यकार गोपाल जोशीजीलाई।
नजाण्या सजी हुनो वन पाखा न्याउले बासली, हैरान खोजा खोजा ए मेरे प्यारी सम्राइ लागली। लगनका कपडा किन्नाइ वन पाखा न्याउले बासली। भुवनेश्वरी रोजा ए मेरे प्यारी सम्राइ लागली। भुवनेश्वरी रोजा ए मेरे प्यारी सम्राइ लागली।
ब्या लगनकीलाई, व्रतबन्धकीलाई रे और आवश्यक कपडा चाहिएले न्यू भुवनेश्वरीको 9848864705 नम्बरको मोबाइलमी फोन अर्या।
न्यू भुवनेश्वरी, मदन चोक, महेन्द्रनगर। अब देउडा साहित्यकार मित्रका रचनातिरै लाग्दौ, समय लगै थोकै थोकै मात्रै बचिरैछ। हरुदेवी बोहराजीको रचना छ, भागेश्वर गाउँपालिका 4, चौड डडेलधुरा बठे, भागेश्वर वडाधाम जगतका नाम, संसारमा रक्षा गद्या प्रभु तम्रोइ काम शीर्षक राखबर। रातका टिन्छे सुच्चा सुच्चा, दिन झाना अलाम, ओम दादालाई नमस्कार, हुक्काकी सलाम। गौँ पाक्या पहेँली पट्ट, काफल पाकी लाल, रेडियोमा समाचार सुण्नौ कोरोनाका हाल। घर भणी आयाका मान्छे लकडाउनका पासा, गाबकी मजेली रन्या बाटाइ रया बासा। रोलो मन धड्कली छाती सम्झी रुन्ना इजु, कि पाया है कि खाया है 77की बिसु। छोरा सम्झी इजु रन्छे, इजु सम्झी छोरा, जिन्दगीलाई दुःख दिन्या परदेशीका होरा। 76मा पाइला टेकी 77मा पुग्यै, गद्दासम्म गरिहाले अझ क्याकी झुके। निसिझा कोरोना बैरी खुल्लिझा लकडाउन, गाँसबास नपाउन्या भया आइपुग्याका पाहुना। विश्वभरि कोरोनाले पाड्याको तरास, साबुनले हात धोया जन भया हरास। खुट्टा लाउना काला जुत्ता, हात लाउना पन्जा, मुखमणि मास्क लाया भिडभाडमी जान्ज्या। सरकारले भण्याको कुरा सबैले मान्नु छ, आफू अर्का बाँच्या कुरा आफैले जान्नु छ। अकालैमा जिउ ज्यान क्याकीलाई खाया है, ऐल साल तै कोरोना क्याकीलाई आया है। एक बैरी राजाको धन, दोस्रो बैरी काल, तेस्रो बैरी साउको ऋण, चौथो माया जाल। गाई दुन्या साननकी पारी, भैँसी दुन्या गाबु, घरको माया रोगकी डर, परदेशका बाबु। खबर लैजा चिलिम चढी, देश परदेश झाइदेऊ, देउडियाका छेउटा मेउटा ओम दादा गाइदेऊ। भारतले घर पठायो, नेपाल बुझ्यैन, कालीमा तराइदेऊ भणी सरकारले सुच्याइन। नेपाली गरिबका चेला अल्पत्रमा पडी, वारी नेपाल पारी भारत कालीमा नतरी। परदेशी सम्झना होली वैशाखका फल पाक्दा, नै घरका नै परका कोरोनाका लाग्दा। कि त लाग्यो संसारमा बम बारुदको विष, कि त लाग्यो अधरम, कि त लाग्यो रिस। लकडाउनले नाका बन्द कालीमा तर्याइन, कोरोनाले मान्सौनमा कूटनीति मर्याइन। एक बैरी सर्कको पानी, दोस्रो कोरोना, कैल फेरि फर्कन्ना कि समय पुराना। शक्तिशाली देवी देउता नेपालका देश, निसिझा कोरोना बैरी बयालीका भेष। पूर्व है पश्चिम गयो बादलको गुल्टो, दुनियाँ लागि पापका पछा समय लाग्यो उल्टो, दुनियाँ लागि पापका पछा समय लाग्यो उल्टो। हरुदेवी बोहराजीको रचना थ्यो, भागेश्वर गाउँपालिका 4 चौड डडेलधुरा बठे लेखिराइथ्यो। बहुत बहुत धन्यवाद हरुदेवी बोहराजीलाई यो साहित्यिक रचना कोसेली पठाइबर सहयोग गर्दिया हुनाले बहुत बहुत धन्यवाद छ। ऐल सारा संसारैमी तरास छ कोरोना बैरीका लाग्दा, मान्स घरभितरै नजरबन्द छन्, कैदी जसरी बसिरैछन्। ऐल कोरोनाबठे बच्या एक मात्रै ओखदो हो सामाजिक दूरी। भणाइको मतलब जसरी म तमरा घर आयौँ त मबठे कम्तीमी लगै 1 मिटर 3 फिटकी दूरी बनाइबर कल्लिय कुरड्यार आवश्यक भया मात्रै एक अर्कासँग भेटघाट अर त्यो लगै दूरी बनाइबर, चाहे त्यो तमरो आफ्नो इष्टमित्रै क्याइजन हो, साग सोरोइ क्याइजन हो। मान्स यति लापरवाही अद्दार्यान कि हा, ऊ त मेरो मित्र हो, ऊ त मेरो यो हो, तैलाई त केन भया आथि भन्ने सोच मान्समी छ। ऐल जति लगै नेपालमी केस अथवा कोरोनाका रोगी भेटिरह्यान्, तन बिना लक्षणका रोगी छन्। जसा पहिले लक्षण भणिन्थ्या, एकदम ज्वरो आउन्या, 100, 104 डिग्री है बर्ती ज्वरो आउन्या, सर्दी काँसो लाग्द्या, इसा जति लगै लक्षण धेकियाका मान्समी कोरोना हुन्छ भन्ने थ्यो। ऐल तसो धेकिन्ना रहेन कि बिना लक्षणका मान्स लगै कोरोना रोगबठे ग्रसित पीडित धेकिन्ना रया हुनाले कसैले मान्समाथि शङ्का अर कि यही मान्समी कोरोना छ कि, तब सुरक्षित बच्या एक मात्रै उपाय हो, दिनभरि आफ्ना हात धोइराख, समय समयमी जज्या लगै मौका मिलन्छ। बाँकी घर है बाहिर गया तम बाहिर है फर्क्या भने पिछाडि त हात अनिवार्य धो। रे घर है बाहिर निकलिसके पिछाडि आफ्ना हात जज्जे तज्जे मुख, नाक, आँखा, कानतिर जन लैजा। मुख मास्क लाइराख। मास्क लगै मान्सले लाउने आजि लगै इति कोरोनाको काल लगभग 2 महिना हुनाइ बटिया रे मास्क लाउने आजि लै जाण्या थिएन। जस्या उरन्ठेउला मुल्या हेलमेट लाउँथ्या, पुलिस धेकैया हेलमेट लाउने, पुलिसले गइसके पछाडि हेलमेट उतारिदिन्थ्या, तस्साइ अच्याल मान्स मास्क लाउने चलन चलिरैछ। पुलिसका मुखकी काहीँ मान्सा पुलिसा मुखकी मास्क लाया झो अद्या, पुलिस गइसके पछाडि तयाँ उनु रडाउने। यो मान्सको एक गलत धारणा के छ भने पछाडि यो पुलिसकी निउति हो, सरकारै निउति हो भन्ने सोच जो छ त्यो सबै गलत सोच छ। यो पुलिसकी निउति, सरकारै निउति होइन, यो हाम्रो स्वास्थ्यकी निउति हो, हमरा परिवारकी निउति हो। हम त ल युवा जवान छौँ, पचाइसक्ला कोरोना, भोल नाना गेदामेदालाई कोरोना लाग्यो अथवा घरका बुढा मान्सलाई कोरोना लाग्यो भने पछाडि त्यो अवस्था और बढ्ती खतरनाक रे भयावह होली। तबैकीलाई सबै निको उपाय सचेत र घर है बाहिर कामै पडे मात्रै जा, गए पछाडि लगै सावधानी अपनाइहाल। भोल 8:05 मी भेटला। नमस्कार।